मैले चाहिँ प्रभु येशूलाई पाएको 2064 साल जेठको दोस्रो हप्ता हुनुपर्दछ मैले पुरा यकिन गर्दाखेरिमा है। अनि त्यतिखेर चाहिँ म एकदम निराश हुन्थेँ। अनि आफ्नो अब यही हो, दैनिक आर्थिकले नै मलाई निराश बनाइरहन्थ्यो। अनि म कहाँ जाने, के गर्ने, कसलाई भेटेर कसलाई के भन्ने भनेर चाहिँ म एकदम हताश हुन्थेँ। तर प्रभुलाई धन्यवाद भएको होस्, 2064 साल जेठको दोस्रो हप्ता जुन 23, 7, 8 गते हुनुपर्दछ। मलाई त्यति साह्रो थाहा थिएन, छोरी जाँदै रहेछिन्, सानै थिइन् त्यतिखेर, 7-8 वर्षकी थिइन् छोरी। अनि बुहारी भर्खर बिहा गरेको थियो, उसले उही कोठामै बस्थ्यो। मम्मी तपाईँ चर्च जानुहुन्छ, हामी जाने गरेका छौँ, जाउँ भन्नुभयो। अनि म त्यो दिन 3 दिनसम्म म घर आएको थिइनँ, काम गर्ने ठाउँमै अब ओभर टाइम भन्दै राख्नु पर्थ्यो, राति पनि काम गर्नु पर्थ्यो। अनि त्यसरी म 3 दिन भएको थियो घर आएको थिइनँ, निराश हुन्थेँ घरको कुराहरू सम्झेर। अनि त्यस पछाडि उनीहरूले मलाई लिएर गए। अनि कहाँ जाने भन्दाखेरिमा त दुईवटा गाडी चेन्ज गरेर जानुपर्ने रहेछ है। अनि फेरि आफ्नो त्यही आर्थिकले नै आफूलाई भार भइरहेको छ त, बल्ल बल्ल प्रभुको सेवामा जाँदाखेरिमा दुईवटा गाडी चेन्ज गर्नुपर्ने, सधैँ हामीलाई दुईवटा गाडी चेन्ज गर्ने, त्यो भाडा त मैले कहाँबाट जुटाउने भन्ने मलाई लाग्थ्यो। अनि त्यहाँबाट मैले भने, एउटा विश्वासी बहिनी हुनुहुन्थ्यो, अब म त्यति टाढा त जान सक्दिनँ, म त्यो बहिनीलाई कुरा गर्छु, म त्यही बहिनीसँग जान्छु भनेर अनि सोचेँ। आएँ, आउने बित्तिकै उताबाट आउँदै बाटोबाटै उनकै घरमा पसेर म बहिनी म त आज यसरी गएको, दुईवटा गाडी चेन्ज गरेर जानु पर्दो रहेछ, मलाई त्यस ठाउँमा जानलाई त म फेरि सधैँभरि सक्दिनँ, मलाई जान त मलाई इच्छा लाग्यो, राम्रै लाग्यो, तर मैले केही पनि बुझिनँ है, त्यहाँ मैले केही पनि बुझिनँ। अहिले भन्नुपर्दा जुन उहाँले वचन बाँड्नु भएको रहेछ, अनि यस्तै भजन कोरसहरू गाउनुभएको थियो, अनि त्यो भजन कोरस पनि मैले केही पनि बुझेको थिइनँ, सुने सबैलाई। अनि पहिलापटक जाँदाखेरिमा सबै आँखा चिम्लेर प्रार्थना गर्नुहुँदो रहेछ, म त सबैलाई हेरेर के के गर्दा रहेछन् भनेर हेरेर बसेको थिएँ। अनि त्यहाँबाट त त्यो जुन वचन बाँड्नु भएको रहेछ, अनि त्यो खोइ माइकहरू पनि राख्नु भएको थिएन, तर उहाँले चाहिँ माइक राख्नु भएको रहेछ होइन। अनि उहाँ चाहिँ एकदम बोल्दै यताउति हिँड्नुहुन्थ्यो। अनि त्यहाँबाट त मैले बुझेन त्यो कुराहरू। अनि उहाँले चाहिँ जुन मलाई ग्रहण गर्नुहुन्छ भनेर सोध्नुभयो, ग्रहण गर्दाखेरिमा चाहिँ एउटा कुरा चाहिँ मलाई अझ पनि याद छ, हामी यो संसारको देवताहरूलाई भोग दिन्छौँ होइन, भोग खाने देवताहरू त राक्षसहरू हो, किन भन्नु न, हाम्रो टाउकोमा पर्ने जुम्रा पनि रगत खान्छ, लामखुट्टेले पनि रगत खान्छ, उपियाँले पनि रगत खान्छ। अनि त्यो रगत खाने देवता त राक्षस होइन र? हामी त लामखुट्टेलाई पाए पनि मार्छौँ, उपियाँलाई पाए पनि मार्छौँ, अनि त्यस्तोलाई के पुज्छौँ हामी? अनि उनीहरूले हामीले सोचेको कुराहरू उनीहरूले दिनै सक्दैन, त्यस्तो भन्नुभयो कि। मलाई त्यो चाहिँ अहिले पनि छाप लागिरहेको छ, तर त्यो भाइहरू अहिले देखेँ भने पनि म चिन्दिनँ। एकैचोटि गएको हो उहाँको भवनमा। त्यसपछि मलाई चाहिँ एउटा कुराले धेरै नै म निराश हुन्थेँ कि मैले घर बनाएको, दुःखसँग घर बनाएको थिएँ, त्यसमा बत्ती बालेको थिएँ अर्काको घरबाट लगेर। अनि उहाँहरूले त हालेदेखि मिटरमा त्यो बत्तीको चार्जहरू तिर्नु भएको रहेनछ। उनीहरू माग्नुहुन्थ्यो, मैले कुन आधारले तिर्ने, बिल ल्याऊ म हेरेर तिर्छु भन्दा उहाँहरूले दिनुहुने थिएन। अनि त्यस्तो हुँदा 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 उहाँसँग डिस्कस पर्दा पर्दा 15-16 वर्ष भइसक्यो। 64 सालमा, 52 सालदेखि मैले त्यसो गरेको, 64 सालमा अब कति वर्ष भयो है। अनि त्यतिखेर चाहिँ मलाई त्यो बत्तीको पैसाले मलाई धेरै निराश हुन्थेँ, म त बिहोस हुन्छु कि भने जस्तो नै लाग्थ्यो। म कोही बेला त ढल्न ढल्न खोज्थेँ है, त्यस्तो निराश हुन्थेँ। अनि पहिलोचोटि जाँदाखेरिमा प्रभु मलाई यस्तो आवश्यक परेको छ, यो के गर्ने होला, मैले कसरी तिर्ने होला। अनि अरू अरूले चाहिँ त्यो बेला सबैको बिजुली जाँच गर्न आउँदाखेरिमा 30,000, 40,000, 50,000, 80,000, 1 लाख, 1.5 लाखसम्म तिर्ने मान्छेहरूले। अब मेरो भागमा हिसाब गर्ने हो भने 30,000 जस्तो पर्ने आयो। अब म 30 पैसा निकाल्न सक्ने अवस्थै थिएन मेरो भने 30,000 मैले कहाँबाट ल्याउने? अनि म फेन्ट हुने जस्तै हुन्थेँ, म ढल्नै खोज्थेँ। अनि प्रभुलाई मैले प्रार्थना गरेँ। अनि मलाई थाहा थिएन कसरी प्रार्थना गर्नुपर्छ भने, अनि त्यही सम्झिन्थेँ, प्रभु तपाईँले त यस्तो हाम्रो दुःखहरू बुझ्नुहुन्छ भन्ने तपाईँ भन्नुहुन्छ, मैले सुनेको छु, तपाईँ कस्तो हुनुहुन्छ प्रभु, तपाईँलाई भने यस्तो भनेर म प्रार्थना गरिरहन्थेँ। पछि आएर मैले बिजुलीको बिल तिर्नै पर्ने भयो। तिर्नु पर्दाखेरिमा जुन गएर अफिसमा बुझ्दाखेरिमा त हाम्रो ढड्डै छैन भन्छ है। हेर्नु है, त्यो ढड्डा उहाँहरूले भेटाउनु भएन हाम्रो। जसरी फेरि त्यो बिजुलीहरू त्यो आउँदाखेरिमा पनि सबैको घरमा बिजुली बन्द हुन्थ्यो, हाम्रो घरमा चाहिँ बलिरहन्थ्यो कि काट्दैन थियो। किन हो पनि त्यो ढड्डा फेला परेर नामै रहेनछ है, नामै नभएपछि कहाँबाट त्यो बिजुली काट्नु है। अनि त्यस्तो हुन्थ्यो, अचम्म मान्थे सबैजनाले, फलानाको घरमा त बत्ती बलि नै रहेछ ल। अनि पछि बुझ्दै जाँदाखेरिमा त 60 सालदेखि मात्रै हिसाब गर्नुभयो है, 52 सालदेखि मैले बालेँ, त्योभन्दा अगाडि उहाँहरूले कति बाल्नु मलाई थाहा छैन त्यो चाहिँ। अनि त्यतिखेर बाल्दाखेरिमा प्रभुलाई धन्यवाद भएको होस्, 1800ले मैले त्यो बिजुलीको बिल तिरेँ है। यो मैले आशिष महसुस गरेँ, मलाई थाहा थिएन त्यतिखेर।
आमेन।
अनि प्रभु त भलो हुनुहुँदो रहेछ भन्ने चाहिँ मेरो हृदयमा भयो। पछि घरेलु सङ्गति बस्दा बस्दा मलाई चाहिँ पहिला बुझेको भजन मैले 13 नम्बरको भजन हो, त्यो म कहिले पनि बिर्सिन्न। 13 नम्बरको भजन चाहिँ मलाई छोयो 3 महिनापछि होला सायद मेरो अनुमानमा। त्योभन्दा अगाडि मैले त्यो बाइबलको वचन के हो, भजन कोरस के हो, म केही पनि बुझ्दैन थिएँ। जुन बेला सुन्थेँ त्यही बेला सिद्धियो। अहिले आएर भूकम्प गयो अनि हाम्रो सबै घरहरू गाउँभरिकै सबै ढल्यो। अनि हामी निराश भयौँ। अनि सानो पसल गरेको थिएँ म, त्यो पसलमै बस्छु, अब आउन जानलाई घर त छैन, अब म पसलतिरै गएर बस्छु भनेर मैले सानो कोठा लिएर बसेँ। अनि पसलहरू चलाउँदै थिएँ। अनि घर बनाउने कसरी बनाउने मलाई एकदम निराश हुन्थेँ, मलाई रातभरि निन्द्रा लाग्दैन थियो। म प्रभुलाई अनि अयुबको पुस्तक हेरेर म पढ्न थालेँ है। अयुबको जुन कष्टहरू, मेरो कष्ट र अयुबको कष्ट एउटै महसुस मलाई हुन थाल्यो। अनि तर मलाई त्यो वचनहरू चाहिँ याद हुन्छ, पदहरू चाहिँ याद हुँदैन राम्रोसँग, वचनहरू म राम्रोसँग पढ्छु। अनि यसको निम्ति चाहिँ सबैजनाले मलाई प्रार्थना गरिदिनु भएको होस्, कुन अध्याय कुन पद भनेर चाहिँ थाहा हुन सकेको होस्। अनि त्यो वचनले मलाई छोयो। अनि घर बनाउने योजना त भयो, पैसा छैन, कसरी बनाउने। अनि छोराले भन्यो, मम्मी डिपिसी गर्नसम्म त मसँग पुग्छ होला भन्यो। ठिकै छ, डिपिसी गरेपछि त हामीले लोन लिन सकिन्छ अरे। अनि म त्यो लोन पनि अब कसरी के भनेर गर्ने, दुईचोटि तिनचोटि त म त्यो लोन लिने ठाउँतिर बुझ्न गएँ। अनि उहाँहरू कस्तो अप्ठ्यारो कुरा भन्नुहुन्थ्यो, कोहीमा बुझ्दै बुझ्दिनँ थिएँ। अनि आफै गर्नुपर्ने सबै कुराहरू, तर पनि फेरि आउँथेँ, रातभरि प्रार्थना गर्थेँ। अनि त्यही अयुबको पुस्तक पल्टाउँदै हेर्थेँ, भजन सङ्ग्रह पुस्तकमा प्रार्थनाहरू धेरै रहेछ त्यहाँ, सहायताको निम्ति प्रार्थना अनि सङ्कष्टको निम्ति प्रार्थना, त्यहाँ प्रार्थनाको भजनहरू धेरै रहेछन् है। म त्यो पढ्थेँ। अनि त्यहाँबाट मलाई अलिअलि सान्त्वना आउँथ्यो। अनि पछि फेरि छोरालाई बोलाएँ। अनि छोरालाई बोलाएर पनि केही गर्न सकेको थिएन, तर बनाउने योजना चाहिँ भयो, अब केही गरेकै छैन। भोलि छोरो उठ्दैछ, अब के गर्ने, आज जस्तो फेरि त्यो लोन लिने ठाउँमा गएँ। प्रभु बोल्नुभएको होस्, प्रभु तपाईँको वचन अनुसार साहस गर, ढाडस गर, म तँसँग छु भन्ने वचनहरू मलाई धेरै याद आउँथ्यो। अनि यहोशूको पुस्तकमा त्यो यहोशूलाई प्रभुले भन्नुभएको वचनहरू याद आउँथ्यो। अनि त्यो प्रार्थना गर्दै म त्यस ठाउँमा गएँ। अनि जति पनि छोराले गर्नुपर्ने कामहरू चाहिँ त्यही एकै दिनमा सकाउनु भयो। पछि पछि चाहिँ मैले गर्दै गएँ, लोनको स्वीकृति भयो, लोनबाट मैले घर बनाएँ। तर घर बनाएँ। अनि फेरि घर बनाइसकेपछि त के भन्नुहुन्छ, ल अब त्यो लोन लिने ठाउँमा त सम्पन्नको कागज नलिई हुँदैन। अनि सम्पन्न लिनेहरू मानिसहरूसँग म सोध्थेँ कि कति पऱ्यो तपाईँहरूको सम्पन्न लिँदा? ए मेरो त 55,000 पऱ्यो, 50,000 पऱ्यो, 45,000 पऱ्यो, तपाईँको त अब भूकम्पको हो, यहीँको बासिन्दा हो, 15-20 हजार त पर्ला, यस्तै यस्तै भन्नुहुन्थ्यो। अब म कहाँबाट ल्याउने के? अब त्यही घर बनाउँदै ऋणहरू अझै पनि साहुहरूलाई तिर्नुपर्ने धेरै रकमहरू छन्। अनि उहाँहरूलाई तिर्नु कि म त्यो फेरि त्यो सम्पन्न लिन जाँदाखेरि त्यो तिर्नु। अनि म निराश हुँदै अनि प्रभुको वचन सम्झिँदै फेरि आशामा रहँदै अनि चाहिँ गएँ। गाविसको सबै वडाको कामहरू सकाएँ, नगरपालिका पठाउनु भयो। अनि उहाँले चाहिँ भन्नुभयो, प्रभुलाई धन्यवाद भएको होस्, 2050 रुपियाँमा मेरो घर सम्पन्न भएको छ, प्रभु धन्यवाद। अनि मैले हिजोबाट मात्रै त्यो सम्पन्नको कागज लिएर आएँ। हिजो राति म 12 बजे पनि म प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। प्रभु कति असल हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ।
आमेन।
तपाईँहरूलाई पनि कुनै यस्तो आवश्यक छ भने प्रभुलाई धेरै प्रार्थना गर्नुहोस्। मैले चाहिँ प्रार्थनामा धेरै शक्ति छ र सुनवाई छ भन्ने मलाई आशा छ। प्रभु धन्यवाद, भलो हुनुहुन्छ, धन्यवाद। परमेश्वरको महिमा भएको होस्। मेरो गवाही यहीँ राख्दछु। धन्यवाद। येशूको महिमित नाउँमा आमेन।
आमेन।
धन्यवाद।